विदेशमा सङ्घर्ष, धागो कारखानाबाट रेस्टुरेन्ट मालिक हुँदै एनआरएन अध्यक्षदेखि व्यवसाय र समाजसेवामा सक्रिय पार्वती तामाङको प्रेरणादायी यात्रा। 27 वर्ष अघि रोजगारीका लागि दक्षिण कोरिया पुगेकी पार्वती तामाङ मोक्तानको जीवनकथा आज धेरै नेपाली युवाका लागि प्रेरणादायी बनेको छ। सुरुमा उनले बुसान स्थित धागो बनाउने कम्पनीमा काम गर्न थालेकी थिइन्। दैनिक 8-9 घण्टा मेसिन चलाउने कठिन काम गर्दा करिब 30,000 रुपैयाँ कमाई हुन्थ्यो। तर तलब समयमा नपाउने, काम असाध्यै गाह्रो हुने भएकोले उनले केही समयमै काम छाडिन्। त्यसपछि अवैधानिक हैसियतमा केही समय काम गर्नु परेको थियो। 10 वर्ष निरन्तर दुःख गरेर नेपाल फर्किएकी पार्वतीले कोरियामै चिनजान भएका व्यक्तिसँग विवाह गरिन्। त्यसपछि श्रीमान श्रीमती नै व्यावसायिक भिजामा फेरि कोरिया फर्किए। आज 17 वर्षदेखि उनीहरू सौलमा नानाउ नामक रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। यो रेस्टुरेन्टमा नेपाली ढिँडो गुन्द्रुकदेखि बिरयानी, मोमो, चाउमिन, लाफिङ, नान, करी जस्ता परिकार पाइन्छन्। एकपटकमा 60 जनासम्म अटाउने यो रेस्टुरेन्ट बिहान र बेलुका विद्यार्थीहरूको भिडले भरिन्छ। ग्राहक नेपाली मात्र नभई कोरियन र भारती पनि हुन्छन्। पार्वतीका अनुसार नेपालमै भए जसरी स्वाद लिएर खान नेपालीहरू आउँछन्। रेस्टुरेन्टमा करिब 1 करोड रुपैयाँ लगानी गरिएको छ। लगानी अनुसार आम्दानी पनि चित्त बुझ्दो छ। हाल 4 जनाले नियमित रोजगारी पाएका छन् भने बिदाको दिन 6 जनासम्म काम गर्छन्। पार्वतीले व्यवसायसँगै समाजसेवामा पनि समय बिताउँछिन्। उनी गैर आवासीय नेपाली सङ्घ एनआरएन दक्षिण कोरियाकी अध्यक्ष पनि हुन्। उनले नेपाली समुदायलाई सहयोग गर्ने विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएकी छन्। पछिल्ला वर्षमा नेपालीहरूमा डिप्रेसन, आत्महत्या र ठगीका घटनाहरू बढिरहेका छन्। यसका लागि सचेतना कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर जस्ता पहलहरू उनले अगुवाई गरेकी छन्। दक्षिण कोरियामा रोजगारीका लागि पुग्ने नेपालीहरूको सङ्ख्या ठूलो छ। सन् 2007 देखि एपिएस प्रणाली मार्फत 1,10,000 भन्दा बढी नेपाली युवाहरू उत्पादन, कृषि, पानी जहाज निर्माण लगायत क्षेत्रमा काम गर्न पुगेका छन्। पढाइका लागि जाने युवाहरू पनि बढ्दै गएका छन्। पार्वतीले अब केही वर्ष नेपाल फर्केर त्यहाँ पनि व्यवसाय गर्ने सोच बनाएकी छन्। उनले भनिन्, नेपालमा पनि यहाँ जस्तै काम गर्न सकिन्छ कि भन्ने छ, तर के गर्ने भन्ने ठ्याक्कै योजना भने बनाइसकेकी छैन।